नबिल ब्याङ्क लिमिटेडले त्रिशुली जलविद्युत कम्पनी लिमिटेड आयोजनाको काउन्टर ग्यारेन्टी सम्बन्धी मुद्दामा चिनिया अदालतमा सफलता हात पारेको छ। चीनको चोङछिङ हायर्स पिपुल्स अदालतले नबिल ब्याङ्कको पक्षमा फैसला गरेसँगै चारवटा ब्याङ्क ग्यारेन्टी बापत 74,49,386 अमेरिकी डलर बराबरको रकम प्राप्त गरेको नबिल ब्याङ्कले जनाएको छ। चिनिया निर्माण कम्पनी सुइफा ANHE ग्रुपसँग त्रिशुली 3B आयोजनाले ठेक्का तोडेपछि चिनिया ब्याङ्क चाइना एभरब्राइट ब्याङ्क छेन्दु शाखाले काउन्टर ग्यारेन्टी बापतको रकम भुक्तानी गर्न अस्वीकार गरेको थियो। नबिलले ब्याङ्क ग्यारेन्टी भुक्तानीका लागि सन् 2023 डिसेम्बरमा आह्वान पत्र प्राप्त गरेको थियो। त्यसपछि ब्याङ्कले चाइना एभरब्राइट ब्याङ्कलाई स्विफ्ट सन्देश मार्फत जानकारी गराएको थियो। तर सन् 2023 डिसेम्बरमा उक्त ब्याङ्कले छेन्दु फाइनेन्सियल अदालतबाट जारी भएको निषेधाज्ञा आदेशका कारण काउन्टर ग्यारेन्टी अन्तर्गतको रकम भुक्तान गर्न असमर्थ रहेको जानकारी गराएको थियो। नबिल ब्याङ्कले भने दायित्व अनुसार त्रिशुली जलविद्युत कम्पनीलाई ब्याङ्क ग्यारेन्टी बापतको रकम भुक्तानी गरिसकेको थियो। त्यहाँको अदालतले सन् 2024 जनवरीमा नबिल ब्याङ्कको पक्षमा फैसला सुनाएको थियो। उक्त फैसला विरुद्ध सुइफा आन्हे ग्रुप कम्पनीले चोइछिङ हायर पिपुल्स कोर्टमा पुनरावेदन दायर गरेको थियो। उक्त मुद्दामा सन् 2025 सेप्टेम्बरमा अदालतले नबिल ब्याङ्कको पक्षमा फैसला गरेको थियो। त्रिशुली जलविद्युत कम्पनीले आयोजनाको निर्माण 3 वर्षमा सक्ने गरी सुइफा आन्हे ग्रुप कम्पनीसँग 2074 साल फागुन 30 गते ठेक्का सम्झौता गरेको थियो। तर निर्धारित समयमा निर्माण कम्पनीले काम नगरेपछि त्रिशुली जलविद्युत कम्पनीले 2080 साल मङ्सिर 30 गते ठेक्का सम्झौता रद्द गर्दै ब्याङ्क ग्यारेन्टी जफत गरेको थियो।